सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, धरान उपनगरपालिका वार्ड नम्बर 20 को भन्ज्याङदेखि ठ्याक्कै 300 मिटर जति तल चाहिँ बेसार फ्याक्ट्री खोलिएको छ, जुन चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको भिजन र परिकल्पनामा बनाइएको बेसार फ्याक्ट्री हो। र आज चाहिँ परीक्षण गर्ने कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ म पनि यहाँनिर उपस्थित भएको छु र यहाँको सम्पूर्ण परीक्षण कसरी गरिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउने छु। यहाँको सम्पूर्ण गतिविधि र नालीबेली देखाउने छु। र एउटा अर्को जानकारी पनि दिन चाहन्छु, नेपालकै नम्बर 1 वैज्ञानिक महावीर पुनको पनि उपस्थिति रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म देखाउने नै छु। Thank you. Hello, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। अहिले चाहिँ हामी विष्णु पादुका धरान 20 को पनि कोका खोला बेसार फ्याक्ट्रीमा चाहिँ हामी बेसार फ्याक्ट्रीमा आइसकेका छौँ र
उही भएर अलिकति फल्ट जस्तो थियो, तर बनिसक्यो। आज त्यो छ ट्रायल।
यहाँनिर चाहिँ ट्रायल छ यहाँनिर भन्ने कुरो चाहिँ प्रसाद सरले बताउनु भएको छ। र अहिले चाहिँ हामी यहाँ फ्याक्ट्रीतिर चाहिँ लागिरहेको छौँ र यहाँनिर हाम्रो आदरणीय धरान 20 का वार्ड अध्यक्षज्यू पनि आइसक्नु भएको छ भने हाम्रो ओमकुमार सर पनि आउनुभएको छ। र यहाँ बेसार फ्याक्ट्री चाहिँ यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु। दर्शक महानुभावहरू, यहाँनिर यसरी चाहिँ निर्माण गरिएको छ। अहिले हामी देख्न सक्छौँ यहाँनिर तपाईँको असाध्यै राम्रो तरिकाले हामी चाहिँ एकदमै खुसी छौँ, एकदम प्राउड गर्नुपर्छ हाम्रो यहाँनिर चाहिँ धरान 20 को पनि विशेष गरेर कोका खोलाको चाहिँ छेउमा यहाँनिर बेसार फ्याक्ट्री यसरी बनिरहेको छ। यहाँनिर चाहिँ मेसिन ल यसरी चाहिँ फिक्स गरिएको छ। यहाँनिर मेसिन फिक्स यसरी जडान गरिएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु, ल हेर्नु होला, यसरी चाहिँ जडान गरिएको छ भने यहाँनिर पनि बेसार फ्याक्ट्री मेसिनहरू यसरी जडान गरिएको छ। ल हेर्नुहोस्, यो तरिकाले चाहिँ निर्माण गरिएको छ, जडान गरिएको छ। यहाँ चाहिँ यहाँनिर यसरी छ
ओम दाजु ल सबै
मेसिनहरू यसरी जडान गरिएको छ। म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मेसिन यहाँनिर यसरी जडान गरिएको छ।
जाम गरेको हो।
ल यहाँनिर यसरी चाहिँ जडान गरेको छ। यहाँनिर हाम्रो ओम सरले फिक्स गर्दै हुनुहुन्छ। यहाँनिर
यसमा के हाल्ने?
यो के नयाँ आएको?
यहाँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ धरान 20को।
कति धुवा धुलो फाल्छ यसले? धेरै धुलो फाल्छ, कम फाल्छ?
हुन्छ।
गोरै राम्रो।
सबै आउनु।
यस्तो रहेको छ। अध्यक्षज्यू नमस्कार, आज चाहिँ खास के रहेछ अलिकति भनिदिनुहोस् न।
आज बेसार चाहिँ के अरे सुचारू गर्ने, उद्योग सुचारू गर्ने काम चाहिँ के अरे सुरु गर्न आँटेको हो।
हजुर, ए हजुर, ए आज चाहिँ सुचारू।
यसलाई अलिक साइडमा बस्ने गरौँ ल।
ल दर्शक महानुभावहरू, आज चाहिँ बेसार चाहिँ सुचारू गर्ने भन्ने खालको अध्यक्षज्यूले भन्नुभएको छ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ दर्शक महानुभावहरू। यहाँनिर चाहिँ तयारी एकदम भइरहेको छ।
सरी,
यहाँ हाम्रो डाक्टर महावीर पुन सर पनि आइसक्नु भएको छ। उहाँले हेर्दै हुनुहुन्छ,
मिडिया साथी थोरै ल, साथीहरू, मिडिया साथीहरू।
उहाँ चाहिँ हेर्दै हुनुहुन्छ उहाँले। दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर
होइन, तयारी गर्ने भनेको।
देखाइरहेको छु।
एकछिन हाल्नु अरे क्या दाइले यहाँ के भन्नुहुन्छ एकछिन सुन्नु।
यसरी चाहिँ हाम्रो डाक्टर महावीर पुन सरले चाहिँ हेर्दै हुनुहुन्छ। हाम्रो यो चाहिँ विष्णु पादुकाको भन्ज्याङदेखि अलिकति लगभग 100-200 मिटर मात्रै तल खोलाको छेउमा चाहिँ यहाँ बेसार फ्याक्ट्रीको निर्माण गरिएको छ। आज चाहिँ यहाँ परीक्षण गर्ने भन्ने कुरा छ र उहाँ चाहिँ हाम्रो डाक्टर महावीर पुनले पनि हेर्दै हुनुहुन्छ।
ल
यसरी देखाइरहेको छु दर्शक महानुभाव म तपाईँहरूलाई चाहिँ। अहिले चाहिँ हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ देखाउँदै हुनुहुन्छ बेसार र अब परीक्षण करिब करिब अब नहुन लागेको छ र बेसार चाहिँ यसरी बोरामा ल्याइएको छ।
अब बिस्तारै ल अब यो मोटरमा यता आइदिनु न मिडिया साथीहरू, यो मोटरमा यता आइदिनु न, यताबाट गर्नु नभए रिपोर्टिङ नगर्नु, यताबाट यो मोटरबाट चाहिँ ल यहाँ भनेको चाहिँ अन गर्ने कि
दर्शक महानुभावहरू, मैले देखाइरहेको छु तपाईँहरूलाई।
उहाँ लाग्नु लागेन
ल हेर्नुहोस्,
होइन, पहिला त्यो मेसिन पहिला उ गरौँ।
होइन, पहिले लाउनु है
के अरे?
कति लाग्यो मैले उहाँले सिकाएअनुसार मैले गरेँ ल, टेक्निसियनले
हुन्छ हुन्छ।
ल यसरी
सिकाएअनुसार लगाइहाल्ने
बेसार यसरी लगाइँदैछ। अब परीक्षण गर्ने भन्ने कुरो छ। अब बेसार हाल्नुभयो हाम्रो प्रसाद सरले चाहिँ हाल्नुभयो र म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु दर्शक महानुभावहरू।
अब यसमा प्रड्युसर अन गरिदिउँ,
हाम्रो नम्बर वान, नेपालकै नम्बर वान वैज्ञानिक डाक्टर महावीर पुनले हेर्दै हुनुहुन्छ।
त्यसपछि फेरि यहाँ हल्का अन गरिदिउँ क्यामेरा
धरान नगरपालिकाले होइन यो आफ्नै खर्चमा
हजुर हजुर,
कति यसको क्षमता कति के भने
यसको क्षमता प्राविधिक सर अलिकति बताइदिनु न।
यसको त कति, यसको 1500 आरपिएममा घुम्छ भन्ने चाहिँ मलाई जानकारी छ।
नै प्रोडक्सन क्षमता
यो त फेरि एकचोटि फेरि हेर्नै पर्छ सर, म पनि यसको कर्मचारी हो, इन्जिनियर साहबहरूसँग सोध्नुपर्छ।
हो।
हाम्रो स्पेकको हाम्रो यताको
दिनमा कति टनसम्म भन्ने, दिनमा कति टनसम्म भन्ने छैन है।
पान्छ नि फेरि होइन छ, यसको स्पेकमा छ, तर अब म चाहिँ अपरेसन हेर्ने, कम्पनीको अपरेसन हेर्ने कर्मचारी हो। यो चाहिँ इन्जिनियर साहबहरूलाई हाम्रो यताको सम्झौता अनुसार छ त्यसको क्षमता।
ल
यो चाहिँ अब दाजु नै आउनु भएको छ वैज्ञानिक महावीर, उहाँले नै यो चाहिँ
हजुर, त्यो
ल ल
नि अन गरिदिएर
चाहिँ माथि तान्नु
ल ल हुन्छ।
के अरे
त्यसै पहिला भिडियोमा
ल ल त्यहाँ त्यहाँ जो जसलाई भिडियोमा आउनु मन लाग्छ त्यहाँ अगाडि जानु त।
उता आउनु दाजु, एकछिन अन नगर्नु, एकछिन अन नगर्नु नि।
जो अन्धले तपाईँ नै हो नि अन गर्ने।
मै अन गरिदिएँ।
म त यहाँ भिडियो खिच्नेवाला हो।
ए ल
पाउनु पाउनु पाउनु
ल,
ल 1 2
यो बेल्टमा नआउने साथी।
मैले यहाँ भन्नु पऱ्यो नि, ल हो दाजुभाइ दिदीबहिनीहरू भन्नु पऱ्यो। अनि अझ हामी ल यसरी भन्नु पऱ्यो। ल हो दाजुभाइ दिदीबहिनीहरू, विश्वभरिबाट नेपालभरिबाट हेर्नुहोस्, आज हामी धरान उपमहानगरपालिकाको ले आफैले बनाएको चाहिँ यो बेसारबाट धुलो बनाउने बेसार फ्याक्ट्रीमा आएका छौँ।
अध्यक्ष
अब यो उहाँहरूले बेसारको चाहिँ अब सुरु गर्नुहुनेछ। ल चलाउनुहोस् त।
अध्यक्ष।
ल यसरी मेसिन चलाइयो। मेसिन चलाएपछि बेसारको परीक्षण अब यसरी हुँदैछ दर्शक महानुभावहरू। बेसार चाहिँ यहाँ पर बोरामा झर्दैछ। यहाँनिर बोरामा चाहिँ यसरी बेसार परीक्षण गरेर यहाँ झर्दैछ। यसरी चाहिँ बेसार यहाँनिर चाहिँ धुलो पारेर बोरामा झरिरहेको मैले देखाइरहेको छु।
चाहिँ परीक्षण एकदमै सफल भएको छ, एकदम खुसीको कुरा हो। धरान उपमहानगरपालिकाको वडा नम्बर 20 भन्ज्याङदेखि 200-300 मिटर मात्रै तल कोकाको छेउमा चाहिँ यो बेसार फ्याक्ट्री चाहिँ निर्माण गरिएको छ र यहाँनिर बेसार फ्याक्ट्रीमा चाहिँ यसरी चाहिँ बेसार परीक्षण गरिएको छ। यो हेर्नुहोस् तपाईँ, यसरी बोरादेखि चाहिँ त्यहाँनिर बाल्टीमा यसरी हालिरहेको मैले तपाईँहरूलाई देखाइरहेको छु। सफल परीक्षण भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, एकदमसँगले सफल परीक्षण भएको छ, खुसीको कुरा हो। ल यहाँनिर तपाईँ देख्नु सक्नुहुन्छ नेपालकै नम्बर 1 महावीर पुन डाक्टर पनि आउनुभएको छ र हाम्रो वडा अध्यक्ष ज्यूले चाहिँ यहाँ उद्घाटन गर्नुभएको छ। उहाँ आइसकेपछि यहाँनिर बेसार फ्याक्ट्री बनेको छ। हामीले वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँकै पहलमा यहाँनिर भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु, उहाँको पनि अहम भूमिका छ। र दर्शक महानुभावहरू, पक्कै पनि आजको परीक्षण एकदम सफल भयो। यो चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको परिकल्पनामा चाहिँ खोलिएको यो फ्याक्ट्री हो, बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री। सोही मध्येमा आज बेसार फ्याक्ट्रीको चाहिँ परीक्षण गरिएको छ। हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। जब उहाँको चाहिँ धरान उपमहानगरपालिकामा आउनुभयो, निर्वाचित भएर आउनुभयो, त्यस पछाडि चाहिँ विकासको चाहिँ मूल फुटेको छ, कायापलट भएको छ। आज परीक्षण बेसारको गरिएको थियो, एकदमै सफल भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाएको छु। हेर्नुहोस् बेसार यहाँनिर यसरी चाहिँ बेसार, ल हेर्नुहोस् यसरी बोराबाट खनाएर बाल्टीमा एकदम परीक्षण सफल भएको छ। दर्शक महानुभावहरू, यसको श्रेय चाहिँ मूल श्रेय चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङलाई जान्छ। दर्शक महानुभावहरू, एकदमै राम्रो भएको छ, सफल भएको छ परीक्षण। आजबाट एकदमै हामी खुसी छौँ। यहाँको स्थानीय जनताहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ भन्ने मलाई लागेको छ। दर्शक महानुभावहरू, समय अलिकति केही लाग्यो, तर समय लागे तापनि अहिले परीक्षण एकदम सफल भएको छ। एकदम खुसीको कुरा हो, एकदम रमाइलो। आज चाहिँ एकदमै रमाइलो तरिकाले चाहिँ परीक्षण गरियो, सफल पनि भयो, एकदम खुसीको कुरो दर्शक महानुभावहरू।
म चाहिँ म्यानेजमेन्ट टिमबाट, टेक्निकल टिमबाट
ल हेर्नुहोस् दर्शक महानुभावहरू।
मैले ऊ हुनुहुन्छ तपाईँको चाहिँ हाम्रो बनाउने हुनुहुन्छ। धेरै हामीले चाहिँ सङ्घर्ष गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, लैजानु पऱ्यो त्यो कुरामा। अरू त बनाउन त त्यति धेरै ठुलो इस्यु त थिएन, यिनीहरू त सानो थियो र पनि तपाईँको यहाँबाट तपाईँको बनाउने ठाउँमा लैजाँदा ओर्दा त्यो देख्दै भए पनि त्यो हाम्रो जिम्मेवारी चाहिँ हो, त्यो हामीले चाहिँ गर्नु।
हस् त, धन्यवाद सर।
हो भने त तपाईँको यस्तो मेसिन आउँछ,
नमस्कार दाजु।
परीक्षण भइरहेको छ।
यसको पिलर जुन कुरा भर्खर भर्खर तपाईँले पिलरमा हाल्दैन पनि बेसार किन्ने गर्छ, त्यसको बाहिर पिलर निस्किन्छ।
अब यो छुट्टै यसलाई चाहिँ नि अब उद्घाटन गर्नुभयो। अब एक वर्ष बित्न आँटिसक्यो यो चाहिँ इन्स्टल गरेको, मेसिन इन्स्टल गरेको यो भवनहरू।
त्यस पछाडि स्लाइसर निस्किन्छ, त्यसलाई चाहिँ स्लाइसर यसलाई चाहिँ स्टिमिङ, त्यसलाई बफ्याउने मेसिन, बफ्याउने मेसिन स्टिमर हुन्छ।
अनि सबैलाई इच्छुक छ यो माया धराने बेसार चाहिँ कतिखेर बजारमा आउँछ भनेर।
स्टिमर पछि तपाईँको चाहिँ फेरि के हुन्छ भन्दा त्यसलाई ड्रायर हुन्छ।
अब यो छिट्टै बजारमा आउँदैछ, बजारमा ल्याउने कोसिस गरिरहेछौँ।
यो जस्तो यसमा तपाईँको अझ अलिकति ठुलो
उपमहानगरपालिका लागिराख्नु भएको छ,
हजुर
अलिकति अझ तपाईँको योभन्दा पनि कहीँ गयो
मेयर साहब लागिराख्नु भएको छ, सबै सबै लागिराख्नु भएको छ।
ए त्यहाँ
अब त्यसो भएकोले गर्दाखेरि आज यो
होइन होइन, त्यो ठिकै छ। जुन अझ चाहिँ फाइन, यो पनि फाइन छ, तर यसलाई चाहिँ
परीक्षण सफल भएको छ भन्न चाहन्छु।
हजुरहरू पनि लागिरहनु भएको छ।
मजाले ड्रायरबाट ड्राई गर्यो भने चाहिँ अझै फाइन मेसिन चाहिँ अझै फाइन पाउडर ड्रायरबाट।
हजुर हजुर, लागिराखेका छौँ। हामीलाई पनि चिन्ता छ रात दिन।
यो चाहिँ तपाईँको हामी सन ड्राई
कहिलेसम्म उद्घाटन होला यो?
यो अब भर्खर छिट्टै हामी गर्छौँ।
गरेको, सन ड्राई पनि तपाईँको यो पडक्क पडक्क भाँचिने गऱ्यो भने चाहिँ अझै ड्राई
हजुर,
त्यो अब हामी समितिको चाहिँ नि अब निर्णय गरेर मिटिङ बसेर यसलाई चाहिँ नि छिट्टै अब ओपनिङ गर्छौँ।
हुन्छ, यो चाहिँ धुलो आउँछ होइन। जानकारी भयो त्यो म 100 केजी हो कि भन्ने कुरो एस्टिमेसन
यो चाहिँ
हजुरहरूले यो जुन फ्याक्ट्रीमा तपाईँहरूले काम गर्ने जिम्मेवारी पाइरहनु हुँदाखेरि जुन यो फ्याक्ट्रीमा जसरी अहिले परीक्षण सफल भयो र यो फ्याक्ट्रीमा मार्फत चाहिँ यो यहाँ जुन यो भेगमा रहेका हाम्रो सेवाग्राहीहरूले अथवा कृषकहरूले चाहिँ कतिको उहाँले लाभ लिनुहुने कस्तो छ
हो कि भन्ने, यसलाई चाहिँ एकदम हो कि भन्नेमा राख्नुहोस्, किन भन्दा अलिकति पछि तपाईँले यो कुरा सोध्नुभयो भने म हेरेर कन्फर्म गरिदिन्छु, यहाँ मोबाइल देखेर पनि छैन। मैले चाहिँ कस्तो भन्दा म इन्जिनियरिङ डिपार्ट हेर्दिनँ, हाम्रो फार्म मेकानाइजेसनको हाम्रो कम्पनीको छुट्टै डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टले हेर्छ होइन। अनि तपाईँको चाहिँ त्यो फार्म मेकानाइजेसनको डिपार्टमेन्टले मलाई सेयर गर्ला, अथवा चाहिँ हाम्रो नगरपालिकामै त्यो सम्झौता भएको छ यो गर्ने बेलामै, त्यति बेलै पनि त्यो अनुसारको चाहिँ यसलाई चाहिँ त्यो भनेरै हामीले त्यो स्पेक बनाएर त्यही अनुसारै किनेको हो।
कृषकहरूलाई त कृषकहरूकै लागि भनेर चाहिँ नि यो मेसिनहरू इन्स्टल भएको छ।
अब त्यो अनुसार नै छैन, त्यसमा समस्या छैन, तर के छ भन्ने कुरा चाहिँ एकचोटि हामी डकुमेन्टेसनमा हेर्नु पर्यो।
मेयर साहब त्यसैमा लागिराख्नु भएको छ। यहाँ विष्णुपालिकाको कृषकहरूलाई एकदमै चाहिँ नि लाभ पाउनुहुनेछ होइन, सेवा पाउनुहुनेछ।
किन भन्दा ठ्याक्कै जुन डाटाहरूलाई कन्फर्म छैन त्यो डाटा बोल्नु हुँदैन। तर मलाई हो कि भन्ने एउटा यसो मेसिनको साइजहरू हेर्दा त्यति हो कि भनेर लागेको, तर त्योभन्दा बढी पनि हुनसक्छ।
यो मेसिनदेखि यो चाहिँ इन्स्टल भएपछि चाहिँ नि अब हाम्रो अरू पनि योजनाहरू छ होइन, ड्राई गर्ने योजना छ, बफिङ गर्ने योजना छ।
तपाईँको विचारमा चाहिँ यो धरानको बेसारको मागलाई भन्दा पनि मैले त यो एउटा सुरुवात हो।
अर्को साल चाहिँ नि त्यो सबै सेटअप गर्छौँ। र कृषकहरूको चाहिँ अहिले जुन बारीमा खनेर अनि फेरि चाहिँ नि उसिनेर फेरि सुकाएर बजार लाने जुन समस्या छ नि, त्यो कृषकहरूलाई चाहिँ नि
यसले चाहिँ तपाईँको नेपालमा चाहिँ अब बेसार चाहिँ बाहिरबाट इम्पोर्ट नगर्नको लागि हामीले जुन इम्पोर्ट गरेर त्यो माटो मिसाएको हो कि धुलो मिसाएको हो थाहा नभएको बेसार जुन हामी खाइरहेका छौँ, त्यो नगर्नको लागि चाहिँ अब हामीले धरानलाई मात्र सोचेर भन्दा पनि अब हामीले धरानले त अर्ग्यानिक बेसार चाहिँ नेपालभरिलाई पठाउनुपर्छ।
कृषकहरूलाई चाहिँ त्यो तिनवटा कामहरूलाई चाहिँ नि हामी ब्रेक लगाउने भनेर चाहिँ लागिरहेछौँ।
यसमा चाहिँ ठुला ठुला क्यापेसिटीका मेसिनहरू सुरु हामीले यो माइक्रो that is कस्तो माइल्ड यसले चाहिँ तपाईँको ठुला ठुला मेसिनहरू चाहिँ तपाईँको चाहिँ जोडेर धरानले चाहिँ तपाईँको नेपाललाई चाहिँ पछि तपाईँको चाहिँ बेसार खुवाउने होइन।
कसरी ब्रेक लगाउने भने चाहिँ कृषकहरूले बारीमा खन्ने बित्तिकै काँचै बेसार चाहिँ नि यहाँ यो फ्याक्ट्रीमा आउँछ।
हामी आज अब यदि लगानी त्यसमा तपाईँले कम्पोनेन्ट बनेर काम गर्न सकिँदो रहेछ भने त्यसमा पनि हामी हेर्न सक्छौँ।
त्यो काँचै बेसार चाहिँ यहाँ फ्याक्ट्रीसम्म ल्याउनका लागि हामी लागिराखेका छौँ।
हामी मेसिनरीको मात्रै काम गर्दैनौँ, एग्रिकल्चर सेक्टरमा हामी काम गर्छौँ, कम्प्लिट प्याकेजमा काम गर्छौँ।
केही समय लाग्छ, अब मेसिनेरी कुरा हो, के अरे सरकारी कामहरू चाहिँ नि अब कहिले कहिले के के कुराहरू मिलाउनु पर्ने हुन्छ होइन, अब केही ढिलासुस्ती हुन्छ, तर पनि अवरत रूपमा चाहिँ नि खटिराखेका छौँ होइन।
हाम्रो एआरसी भनेर गाउँका सहकारीलाई उत्पादनमा जोड्छौँ, एएनसी भनेर सहरका सहकारीलाई वितरणमा जोड्छौँ। यदि यसरी पुरै मोडलहरूमा हामीले पनि धरानलाई सहयोग गर्न सकिने अवस्था आयो एज अ कम्पनी भने म कोशी प्रदेश प्रमुखको हैसियतले म सधैँ तत्पर रहेको पनि हजुरहरूलाई जानकारी।
मेयर साहब लाग्नु भएको छ, टिम लागेको छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ नि अहिले अब सायद छिट्टै सम्भव हुन्छ। कृषकहरूले चाहिँ नि एकदम यो बेसारको चाहिँ नि जुन अहिले चाहिँ नि बजारमा कृषकहरूभन्दा पनि बिचौलिया बिचको मध्यस्थताकर्ताहरूले चाहिँ नि होइन अब अलिक ऊ भइरहेको छ।
होइन, मलाई त यसमा मैले I agree somehow. किन भन्नुहोस् त कस्तो हो भन्दा हामीले यो बिचको लिकेजलाई छोडिदिउँ, बिचको लिकेज जुन चाहिँ अब नेताहरूले खाए कसले खाए भन्ने कुरा छोडिदिउँ, एकदमै ग्राउन्ड लेभलमा आएर पनि किसानलाई जब 90% अनुदानमा एउटा मेसिन पायो भने तपाईँको त्यसको मूल्य नै कस्तो हुने भयो भन्दा 90% जुन 10%
त्यो चाहिँ हामी अन्त गर्नको लागि लागिराखेका छौँ। डाइरेक्ट कृषकहरूले चाहिँ नि काँचो बेसार चाहिँ नि यहाँसम्म आयो भने कृषकहरूको त श्रम, त्यो दुईवटा श्रम लाग्ने त अर्को के अरे खेतीमा होइन,
हजुर हजुर
लेस जुन 10% छ त्यसको मात्रै चाहिँ उसले मूल्य उसले चाहिँ
अर्को बारी अर्को खेतीमा चाहिँ नि त्यो श्रम लगाउन सक्नुहुन्छ।
हजुर हजुर।
उसलाई चाहिँ कदर हुने भयो।
अहिले त अब तिनवटा श्रम लगाउनु पर्ने हुन्छ एउटै बेसार चाहिँ नि उ गर्नका लागि।
अनि लगानी त तपाईँको लगानीमा सब्सिडरी त गर्नुपर्छ, तर तपाईँको कस्तो
त्यो चाहिँ हामी अन्त गर्न चाहन्छौँ।
जस्तै कृषकहरूले अहिले दुःख पाइरहेका छन् खनेर उसिन्ने सुकाउने
भन्दा माथिल्लो लिकेज एक किसिमको आएर अनि रियल फार्मर, मैले
हजुर, अन्त गर्न चाहन्छौँ हामी चाहिँ, अन्त गर्नका लागि चाहिँ।
त्यो प्रथा चाहिँ अन्त्य गर्नको लागि यो बेसार कम्पनी खोलिएको।
हजुर हजुर, बेसार चाहिँ नि उद्योग खोलिएको हो यो चाहिँ।
त्यो हेर्ने निकाय त एउटा छ नि त। यदि रियल फार्मरमा त्यो अनुदान रियल फार्मर जसलाई चाहिँ पुँजीको
हुन्छ, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद, तपाईँहरूलाई धन्यवाद।
ल त धेरै धेरै धन्यवाद दाजु हजुर।
समस्या पुगेको छ।
र आज हाम्रो टेस्ट भयो, एकदम राम्रो भयो, खुसी लाग्यो होइन। सम्पूर्ण दर्शक महानुभावज्यूले चाहिँ नि यो हेरिराख्नु भएको हुनाले र यो चाहिँ एकदमै बेसार चाहिँ अब यहाँ उत्पादन धरानको 20 नम्बर होइन विष्णु पादुकामा चाहिँ उत्पादन भएको छ है भन्ने कुराहरू सबैले चाहिँ म जानकारी गराउन चाहन्छु। धन्यवाद छ।
हस् त धन्यवाद दाजु। अत्यन्तै सान्दर्भिक आफ्नो कुरा राख्नुभएको छ र उहाँले सम्पूर्णलाई जानकारी पनि गराउनु भएको छ दर्शक महानुभावहरू। र तपाईँलाई यो आजको सम्पूर्ण गतिविधिहरू चाहिँ मन पर्यो भने चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै सुन्नुभयो यो बेसार फ्याक्ट्रीको सञ्चालनको चाहिँ सचिव हुनुहुन्थ्यो उहाँ आदरणीय दाजु ओम कुमार, र उहाँले अत्यन्तै राम्रो र सान्दर्भिक उहाँको विचार राख्नुभएको छ। उहाँले चाहिँ हामीलाई एक्सप्लेन गर्नुभएको छ, अत्यन्तै राम्रो।
हरू खोल्ने, अब कल कारखानामा सबैले जागिर पाउने हुन्थ्यो भने यो अहिले जति पनि किराना पसलहरू देखिन्छ यो सबै यो किराना पसल र फुटपाथमा चाहिँ भनौँ न काम गर्नेहरू, मकै पोलेर बेच्नेहरू, अब फुटपाथमा चाहिँ सानो चिया बेचेर बेच्नेहरू सबै कारखानामा काम गर्न जान्थे।
यिनीहरू मिने साथमा यहीँ पुरा राखिदिनु होला सबैजना।
अब जाँदैन, किनभने छैन, अब के अब मर्नु त सकिँदैन। त्यस कारणले यो किराना पसलहरूलाई चाहिँ एउटा उनीहरूको समस्या हो, उनीहरूको समस्याले गर्दा त्यो भएको हो।
सचिवज्यू, सचिवज्यू,
यो एउटा उद्योग खोलेर यो एउटा सानो एकदम लघु उद्योग हो, यो चाहिँ ठुलो उद्योग त होइन, एउटा लघु उत्पादन गर्छन् नि।
ओम दाजु, ओम दाई, ओम दाजु
उत्पादन गर्नलाई के अरे
आउनुहोस् बोलाउनु छिटो, यहीँनिर राख्नु
गरेर मात्र हुँदैन, त्यसलाई चाहिँ बजार चाहिँ हुनुपर्छ।
दाजु आउनु, यता उँभो लागिराख्नु
राम्रो बजारको व्यवस्था गरिदिने, प्रोसेसिङको व्यवस्था गरिदिने हो भने अब किसानले त उत्पादन त जति नगर भने पनि उत्पादन गर्छ। लु सकियो।
म।
अब डाक्टर साहब, जसरी अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ यो उत्पादन जानुपर्छ भनेर यो जुन चाहिँ खोल्नु भएको छ उहाँले होइन, उहाँको यो सोचलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि यो सोचलाई कसरी लिने भन्ने प्रश्नै भएन क्या।
यो सोच भनेको राम्रो सोच हो, यो कसरी लिने भन्ने कुरै होइन, यो गर्नुपर्ने सोच हो।
हजुर,
यो
जस्तो अन्य ठाउँमा त देखिएन यो खालको, होइन? उहाँले ल्याउनु भयो नि।
बुद्धि नभएर देख्दैन नि नेपालीहरू चाहिँ। अब त्यो मैले भने नि नेपालीहरूमा उत्पादन गर्नुपर्छ होइन, उद्योग धन्दा चलाउनुपर्छ भन्ने बुद्धि
5 किलो लाग्छ होइन,
5 किलो कम छ नि।
छैन, बुद्धि छैन के। अब त्यस्तो बुद्धि
अर्काको माथि गएको।
20 किलो लगाएको भनौँ न, 20 किलो ल्याएर ट्रायल गरेको भनौँ ल।
यो पालिकाको कुनै पनि मेयर, कतिवटा 700 कतिवटा मेयर अध्यक्षहरू छन्, कसैको पनि दिमागमा आएन, यो हर्क साम्पाङ भाइको दिमागमा आएको छ होइन।
53।
अब तर यो खोलेर अब यसलाई राम्रोसँग सक्सेसफुल्ली चाहिँ चलाएर यसलाई चाहिँ बेचेर मार्केट लिएर एउटा ब्रान्ड बनाएर बेच्न सफल भयो भने अरूले बिस्तारै सिक्दै जान्छ।
हस्।
साहब अलिकति म बोलौँ, अलिकति मिडिया साथीलाई रिक्वेस्ट गर्न चाहन्छु। आदरणीय हाम्रो वैज्ञानिक तथा डाक्टर महावीर साहब अनि हाम्रो 1 नम्बर प्रदेशको मुक्तिनाथ कम्पनीको हाम्रो सभा प्रदेश प्रमुखज्यू, यता हाम्रो आदरणीय दाई कुन्दन श्रेष्ठ दाजु, हाम्रो व्यवसायी दाजु, यता समीरजी स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू, यता हाम्रो मणि दाई 1 नम्बर 5 नम्बर वडाको स्वतन्त्र नागरिक समाज अध्यक्ष, यता हाम्रो टेक्निसियन साथी प्रदीप, सबैलाई सम्बोधन, हाम्रो उपाध्यक्ष हाम्रो कुलुङ, हाम्रो सचिवज्यू ओम दाजु, यता हाम्रो खगेन्द्र दाई, सम्पूर्ण मिडिया साथीहरू। आज हामी केही साथीहरू छौँ, माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समिति पनि उपस्थित छौँ। र आज चाहिँ हामीले यो बेसार माया धराने बेसार फ्याक्ट्रीको चाहिँ हामीले चाहिँ मेसिन इस्टाब्लिस गरेर चाहिँ इन्स्टलेसन गरेर चाहिँ ट्रायल गरेको, प्राविधिक साथीहरू इटहरीबाट आएर चाहिँ होइन, यो मेसिन चाहिँ कस्तो पिन्छ कि पिँदैन, कस्तो आउँछ भनेर हामी ट्रायल गरेको। यो ग्रान्ड ओपनिङ होइन, यो ओपनिङ मेयर साहबको कन्सेप्टमा, मेयर हर्क साम्पाङ श्रम पिताको उहाँको परिकल्पना, उहाँको भिजनमा चाहिँ हामीले बेसार फ्याक्ट्री चाहिँ हामीले चाहिँ इस्टाब्लिस गरेको र यो अहिले बेसार फ्याक्ट्री सञ्चालन हुन गइरहेको छ। र यसको आज उद्घाटन होइन, मिडियाकर्मीबाट फेरि गलत मेसेज जाला, मेयर साहबको बिना उपस्थिति नै बेसार फ्याक्ट्रीको चाहिँ उद्घाटन भयो भन्ने जाला होइन, तर त्यो होइन। यो चाहिँ हामीले चाहिँ मेसिन ट्रायल गरेको। यहाँनिर हाम्रो प्रमुखज्यू पनि हुनुहुन्छ, टेक्निसियन साथी हुनुहुन्छ प्रदीपजी। यो चाहिँ हाम्रो ट्रायल थियो मेसिनको, चेक गरेको भनौँ न। अनि र सायद आज चेक पनि परीक्षण पनि सक्सेस भएको सबैले नै हामीले देखिहाल्यौँ साथीहरू होइन। र अब यसको चाहिँ अब आज हामीले 20 किलो बेसार चाहिँ ल्याएर हामीले चाहिँ ट्रायल गऱ्यौँ। ट्रायल चाहिँ सक्सेस भएको भने अब मेयर हर्क साम्पाङज्यूलाई हामी गएर सञ्चालक समितिले चाहिँ हामी उहाँलाई चाहिँ रिपोर्ट दिन्छौँ। त्यसपछि यसको सुचारू रूपमा बेसार फ्याक्ट्री हाम्रो माया धराने बेसार फ्याक्ट्री चाहिँ सञ्चालनमा ल्याउनेछौँ भन्ने सम्पूर्ण मिडिया मार्फत सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई म अवगत गर्न चाहन्छु। Thank you so much. नमस्ते, गुड इभिनिङ, सेवा सेवा। के छ
ल सबैलाई नमस्कार। म सन्तोष अधिकारी। म चाहिँ पश्चिम नेपाल तनहुँ नेपालबाट अहिले मुक्तिनाथ कृषि कम्पनीमा आएको। हाम्रो डाक्टर साहब चाहिँ मेसिनरीको विज्ञ भने जस्तै म चाहिँ तपाईँको कृषि पढेको, म माटोमा उ गर्ने मान्छे, त्यही भएर मेसिनको विषयमा म त्यति धेरै त जान्दिनँ, तर लामो समय 10 वर्ष जस्तो टिचिङ करियरपछि अहिले चाहिँ यसमा जोइन गरेको छु। मैले चाहिँ यो फ्याक्ट्रीमा तपाईँको हामीले चाहिँ अब एक हिसाबले अनौपचारिक रूपमा चाहिँ अब हामीले धरानको जनतालाई चाहिँ जिम्मा लगायौँ होइन, एक हिसाबले यो यतिको सफल परीक्षण गरिसकेपछि अब यसमा पनि फेरि यतिमा हाम्रो लायबिलिटी चाहिँ सकिँदैन, किन भन्दा कुनै पनि सप्लायर्सले मेसिन बेचिसकेपछि होला त्यसको एउटा टर्मसम्म विदाउट कस्ट होला, एउटा टर्मपछि विथ कस्ट होला, तर यो यसलाई चाहिँ भोलि यसलाई चाहिने हरेक पार्ट पूर्जाहरू उपलब्ध गराउनु पर्ने जिम्मेवारी पनि सधैँ सप्लायर्सको रहन्छ। त्यो मानेमा आफ्नो जिम्मेवारीको लागि मुक्तिनाथ कृषि कम्पनी जे जे हाम्रो जिम्मेवारी हो र फर्दर अरू पनि चाहिँ हामी चाहिँ मुक्तिनाथ कृषि कम्पनीले थोरै यतिको मिडियाको साथीभाइको बिचमा मैले भन्नुपर्छ, मुक्तिनाथ कृषि कम्पनीले उत्पादनमुखी सहकारीहरूलाई एआरसी भनेर डेभलप गरिरहेको छ, कृषि स्रोत केन्द्र एग्रिकल्चर रिसोर्स सेन्टर भनेर, बजारमुखी सहकारीहरूलाई एआरसी भनेर, वितरणमुखी सहकारी भनेर डेभलप गरिरहेको छ। यसरी कम्प्लिट एउटा इकोसिस्टममा काम गर्ने कम्पनी भएको भएर यो फेरि यो प्राइभेट कम्पनीहरू पनि होइन, यो पब्लिक भनेको तपाईँको सेयर होल्डरहरू, नम्बर्स अफ प्रमोटर सेयर होल्डरहरूको कम्पनी हो। समहाउ प्राइभेट जस्तै भए पनि तपाईँको पब्लिक हुँदै गर्दाखेरि तपाईँ हाम्रो कम्पनी हो, काहीँ न काहीँ तपाईँ हाम्रो कम्पनी हो, किन भन्दा तपाईँ हामी मध्ये कतिजना यसको सेयर होल्डर हुन सक्छौँ होइन। त्यो भएर चाहिँ हाम्रो तर्फबाट मुक्तिनाथ कृषि कम्पनीको तर्फबाट बेसारमा मात्रै होइन अरू कमोडिटिजमा पनि हामीले गर्न सक्ने केही कुराहरू रह्यो भने चाहिँ हामी सधैँ तयार रहनेछौँ भन्दै मैले चाहिँ है मेरो दुई शब्द यहीँ टुङ्गाएँ।
अन्तमा ओम दाजु के बोल्नु? ए दाजु बोल्नु, सचिवज्यू छ केही?
होइन
दाजु बोल्नु, 2 मिनट लाइभ बोलिदिनु।
होइन होइन, ए होइन, सम्पूर्णलाई नमस्कार।
गुड।
यहाँहरूले चाहिँ नि अब एक वर्ष भइसक्यो यो के अरे भवनहरू बनेको, मेसिन आएको पनि, यो इन्स्टल गरेको नि करिब करिब 9 महिना भयो।
हजुर सर,
विभिन्न प्राविधिक कारणहरू, विभिन्न समस्याहरू आइपर्छ। त्यो समस्या बावजुद पनि आज परीक्षण गर्न हामी सफल भएका छौँ। यो माया धराने बेसार धरान उपमहानगरपालिकाको मेयर साहब हर्कराज राईजीको जुन सपना, त्यो सपना आज यो पहेँलो बेसार पुरा हुँदैछ।
टिका लगाइदिनु सबैलाई।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अब बिस्तारै के अरे हाम्रो बजारमा हाम्रो आमाहरूको, छोरीचेलीहरूको, हाम्रो चेलीहरूको भान्सामा यो पहेँलपुर बेसार, माया धराने बेसार जाँदैछ भन्ने म अनुरोध गर्न चाहन्छु। र हामीले सम्पूर्णले माया गरिदिनुहुन्छ। यो बेसारलाई चाहिँ माया गरेर के अरे खरिद गरेर होइन सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा विश्वास लिएको छु। धन्यवाद।
अन्त्यमा सानो जोड्न चाहन्छु, सम्पूर्ण उपस्थित हाम्रो डाक्टर महावीर साहब लगायत हाम्रो टेक्निसियन, हाम्रो मुक्तिनाथ कम्पनीको स्टाफ र हाम्रो सञ्चालक समिति सबै र सम्पूर्ण मिडियाकर्मी, म यो माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समितिको अध्यक्षबाट सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। धन्यवाद।
यहाँ के अरे हाम्रो उपाध्यक्ष
ए अरे सरी सरी, हाम्रो उहाँ अलिकति बिजी हुनुहुन्छ, यसको बिजी हुनुहुन्छ, सरी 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 सरी
ठिक छ, हुन्छ, होइन यस्तो किन यस्तो होइन, ठिक छ। किनभने यो बेसार यो त अब हाम्रो त के भन्छ एउटा त अब र मेटेरियल्स भनौँ न अहिलेसम्म त यसले गर्दाखेरि यसलाई प्रशोधन गरेर, प्रशोधन त भइ नै सकेर पनि यसलाई प्याकेजिङको सिस्टममा जानुपर्ने हुन्छ।
हो
प्याकेटको सिस्टममा गर्दाखेरि हाम्रो अलिकति खर्च पनि प्याकेटमा अझै पनि हाम्रो टाइम लाग्ने हुन्छ, किनभने त्यसको प्याकेज बन्दाखेरि अब हामीले कम्तीमा 3 लेयरको बनाउनुपर्छ है। त्यसले गर्दा त्यो 3 लेयरको बनाउँदाखेरि अब त्यसमा अब टाइम लाग्छ, अब पैसाकै हरेक कुरा छ, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्ने नै हुन्छ। त्यसले प्रतीक्षा गर्नु अब लगभग हाम्रो अब भनौँ न प्रतीक्षा सुरु भयो है।
सुरु भयो। उपाध्यक्षज्यू, हजुर
त्यही धन्यवाद। अब आज हामी यति गर्न सक्सेस भइयो।
हजुर सर,
त्यसले गर्दाखेरि हामीसँग प्याकेजिङ मेसिन पनि आइसकेको छ, अलरेडी आइसकेको छ।
हजुर सर।
त्यसलाई पनि टेक्निसियन उहाँहरू हुनुहुन्छ। त्यसले गर्दा उहाँहरू अब भनौँ मेसिनरी सम्बन्धी, प्याकेजिङ सम्बन्धी उहाँहरू आइडिया सिकाउनुहुन्छ, सिकौँला होइन। त्यसपछि तपाईँहरू समक्ष आउने नै छ, प्रतीक्षा गर्नु।
धन्यवाद। अहिले तपाईँहरूले सुनिसक्नुभयो, सञ्चालक बेसार फ्याक्ट्रीको सञ्चालक उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो विचार राख्नुभएको छ। अत्यन्तै राम्रो, खुसी लाग्यो। अब हामी विष्णु पादुका वासीले चाहिँ बेसार चाहिँ यहाँनिर उत्पादन गरेर यहाँनिर ल्याएर पिस्न, बेच्न र चाहिँ पिस्न पनि सकिने भएको छ। एकदम खुसीको कुरा हो दर्शक महानुभाव। ल, आजको सम्पूर्ण मैले तपाईँहरूलाई चाहिँ यहाँनिर गतिविधिहरू चाहिँ मैले देखाउने कोसिस गरेको छु र तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Koka online media. Thank you so much.